म सन्तोष तिमिल्सिना, म नेपाल राष्ट्र बैंकको कर्मचारी हुँ र यहाँहरूलाई म ब्याङ्किङ म्यानेजमेन्ट, ब्याङ्किङ एक्टहरू सम्बन्धी कुराहरूमा गाइड गर्नेछु। र अहिले चाहिँ जेनरली म तपाईँहरूलाई एक्जाममा कसरी हामीले पार्टिसिपेट गर्ने हैन, एक्जामको उद्देश्य के हुन्छ र कर्मचारीको रूपमा जानको लागि क्यान्डिडेटहरूले आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने सन्दर्भमा यो ओरिएन्टेसन क्लास भएको हुनाले हजुरहरूलाई म यसको सन्दर्भमा चाहिँ केही कुराहरू आज सेयरिङ गर्छु। त्यसपछि कस्तो किसिमको क्वेसन आयो भने हामीले कसरी लेख्नुपर्छ र त्यसलाई हामीले इन्ड कसरी गर्ने, यो कुराहरूमा पनि म ल्याउँछु। अहिले अब यो ओरिएन्टेसन क्लास भएको हुनाले र तपाईँहरूलाई भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँ स्पेसल्ली अहिले चाहिँ म के कुरामा फोकस गर्छु भने हामीले जति पनि विद्यार्थीहरूलाई पढाउँछौँ अथवा यहाँ क्यान्डिडेटहरूलाई पढाउँछौँ, उहाँहरूले राम्रोसँग बुझ्नुभएको हुन्छ, तर हाम्रो आस्पेक्ट अनुसारको एन्सर हामीले पाउँदैनौँ। यो एउटा चाहिँ विडम्बना जस्तै भइराखेको छ। त्यसैले यसलाई ब्यालेन्स गर्नको लागि म यहाँहरूलाई चाहिँ आज विशेष गरेर के कुरालाई फोकस गर्छु भने कस्तो किसिमको क्वेसनको नेचर कस्तो हुन्छ, त्यसलाई कसरी बुझ्ने, एन्सर दिने भनेको के हो भन्दाखेरि विद्यार्थीले त्यो क्वेसन बुझेको छ कि छैन, त्यो क्वेसन राम्रोसँग बुझ्यो भने उसले उत्तर दिन्छ। अब उत्तर दिँदाखेरि कति लामो लेख्ने भन्ने कुरा हुन्छ, त्यस्तो लामो भन्ने हुँदैन। हामीले मटेरियलहरू टक्क पुर्याउने, उसले सोधेको कुराहरूलाई चाहिँ सट्ट ब्यालेन्स गर्न सक्ने त्यो अवस्थामा हामी जानुपर्ने हुन्छ। त्यसैले यी सन्दर्भमा म तपाईँहरूलाई आज गाइड गर्छु। अब सबभन्दा पहिला हाम्रो चाहिँ जुन सिलेबस छ, त्यो सिलेबसभन्दा बाहिरबाट कहिले पनि क्वेसन आउँदैन र आउन पनि हुँदैन। यो सिलेबसलाई हामीले चाहिँ नि एकदम मेन्टेन गर्ने कुरा नै यही नै हो है। अब यो तपाईँले हेरिरहनु भएको छ, कति के के हुन्छ भन्ने कुरा त यो थाहा छँदैछ हैन। नम्बरिङको कुराहरू भन्दा पनि म यहाँ चाहिँ अब विशेष गरेर हाम्रो यो कन्टेन्टतिर जान्छु। कन्टेन्टमा एक्चुअली यहाँहरूले हेर्नुहोला, अब यो हाम्रो चाहिँ financial institution in Nepal role, contribution and status हैन, यो एउटा चाहिँ छ ब्याङ्किङ इन्स्टिट्युसनमा। अब हामीले ब्याङ्किङ इन्स्टिट्युसन्सहरूमा ब्याङ्क भन्नाले हामीले ए ग्रेड ब्याङ्कलाई बुझ्छौँ हैन। नेपालमा हाम्रो जम्मा चार किसिमका ब्याङ्कहरू छन्, ग्रेडेड भएका छन्, A grade bank, B grade bank, C grade, D grade र सेन्ट्रल ब्याङ्क। अब सेन्ट्रल ब्याङ्क भनेको चाहिँ गभर्न गर्ने एउटा चाहिँ गभर्नर युनिट भयो भने अब ब्याङ्क भन्ने बित्तिकै हामीले चाहिँ ए ग्रेडको ब्याङ्कलाई बुझ्छौँ, जुन अहिले 20वटा छन्। बी ग्रेड ब्याङ्क होइन, बी ग्रेडलाई फाइनेन्सियल इन्स्टिट्युसन, ए ग्रेड ब्याङ्कभन्दा बाहेक अरू सबैलाई हामी फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भन्छौँ र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ हाम्रो बी ग्रेड, सी ग्रेड र डी ग्रेडको छन्। अरू इन्फ्रास्ट्रक्चर ब्याङ्क हाम्रो यतातिर आउँदैन, त्यो अर्कै छुट्टै किसिमको ब्याङ्क हो। त्यसैले हामीले चाहिँ अब यहाँ अहिले अब यो financial institutions in Nepal, role, contribution and status, यो तिनवटा कुरा यहाँ क्वेसन छोटो छोटै छ हेर्नुहोस् त। एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू के के हुन्, त्यसपछि यसको रोल हैन के के हुन्छ र त्यसपछि यसको कन्ट्रिब्युसन के छ अथवा यसले चाहिँ के गर्छ त, यो कुन ब्याङ्कले चाहिँ कुन किसिमको सेवा हामीलाई दिन्छ, एउटा त्यो। अनि त्यसपछि स्ट्याटस, यसको अहिलेको अवस्था के छ, अहिलेको अवस्था स्थिति के छ, यसलाई हामीले हेर्नुपर्ने हुन्छ हैन। अब यसमा है यो कोर्सलाई हामीले कन्टिन्युस लिएर जाने सन्दर्भमा त हाम्रो छँदै नै छ है। यसको साथै अब मैले चाहिँ यहाँहरूलाई अहिले के कुरालाई चाहिँ स्पेसल्ली फोकस गर्छु भने कमर्सियल ब्याङ्क भनेर कस्तो ब्याङ्कलाई हामीले बुझ्नुपर्छ हैन, र त्यसलाई कसरी हामीले त्यसबाट आउने सम्भावित क्वेसन्सहरूलाई चिनारी कसरी गराउने, यो कुराहरूको सन्दर्भमा हामीले डिस्कस गर्नुपर्ने हुन्छ। त्यस्तै अब डेभलपमेन्ट ब्याङ्क हैन, ब्याङ्कलाई किन चाहिँ यसलाई डिभिजन गरिएको छ त, किन छुट्याइएको छ, यसको उद्देश्य के हो, यी कुराहरूमा हामी जान्छौँ। त्यस्तै माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स हैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, अब यो चाहिँ हाम्रो नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत चाहिँ इन्सुरेन्स कम्पनी भयो हैन, इम्प्लोइज प्रोभिडेन्ट फन्ड भयो, सिटिजन ट्रस्ट भयो हैन। त्यसपछि अब हाम्रो चाहिँ नि कन्ट्रिब्युसन हैन, कन्ट्रिब्युसन सेक्युरिटी ट्रस्टहरू यिनीहरू हुन्छन्। यिनीहरूको सन्दर्भमा चाहिँ हामीले अब डिस्कस गर्नुपर्छ। डिस्कस गर्दाखेरि मेरो क्लासमा चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँहरूलाई म एकछिनपछि डिस्प्ले पनि गर्छु। मेरो क्लास चाहिँ नि क्वेसन र एन्सर।
क्वेसन पनि त्यही हुन्छ, एन्सर पनि त्यही हुन्छ, तपाईँहरूले त्यही नै मात्रै पढ्ने हो है। जस्तै कमर्सियल ब्याङ्क भन्यो भने कमर्सियल ब्याङ्कबाट आउने पोसिबल क्वेसन्सहरू र त्यसको एन्सरहरू के के हुन्छन्, ती कुराहरू हामी तयार गर्छौँ। हाम्रो इन्स्टिट्युटमा अब यो आइग्लोब इन्स्टिट्युटले चाहिँ यस्तो जति पनि क्लासहरू गरिराखेको छ, धेरै सक्सेस गराइराखेको छ, हामीलाई पनि खुसी लाग्छ। पहिला पहिला पनि हाम्रा विद्यार्थीहरू चाहिँ धेरै सक्सेस हुनुभएको छ र ब्याङ्कहरूतिर जाँदाखेरि उहाँहरूले मलाई नै पहिल्यै चिन्नुहुन्छ, खुसी लाग्छ। अब तपाईँहरूलाई पनि त्यो आशा हामीले गरेका छौँ। र मैले अघि भनिहालेँ, कमर्सियल ब्याङ्क यो माथि जुन 111मा छ, कमर्सियल ब्याङ्कको अब इन्ट्रोडक्सन, फङ्सन्स होइन, इन्ट्रोडक्सन भयो, फङ्सन्स भयो and role of commercial bank in economic development of the country होइन, यसको स्थिति। अनि what is the present status of commercial banks in Nepal होइन, त्यसको बारेमा पनि हामी गर्छौँ र क्वेसन एन्सर बेसमै हुन्छ, अरू यहाँहरूले केही पनि उनी गर्नु पर्दैन। अनि अर्को कुरा मैले यहाँ के भन्न खोजेको छु भने हजुरहरू कतिजना नेपालीमा लेख्ने हुनुहुन्छ होला, कतिजना इङ्ग्लिसमा लेख्ने हुनुहुन्छ होला होइन। म एउटा राष्ट्र ब्याङ्कमा लामो समयसम्म अनुभव गरेको आधारमा म के भन्छु भने तपाईँहरूले जुनसुकै स्क्रिप्टमा लेख्नु भए पनि केही फरक पर्दैन। नेपालीमा लेखे पनि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ। नेपालीमा लेख्दा पनि हामीलाई कन्सेप्ट बुझाइदिनु पर्यो, यो क्वेसनले मागेको कुरा यो हो र म यसरी लेख्छु भनेर हजुरहरूले चाहिँ त्यहाँ प्रेजेन्ट भइदिनु पर्यो, त्यति भए हामीलाई पुग्छ। त्यसैले अब इङ्ग्लिसमा लेख्दा पनि हुन्छ, नेपालीमा लेख्दा पनि हुन्छ। त्यसले गर्दा मैले यहाँ चाहिँ अहिले ओरिएन्टेसनमा चाहिँ तपाईँहरूलाई इङ्ग्लिसको क्वेसन पनि छ, नेपालीको क्वेसन्सहरू पनि छ र त्यसमा अब ब्याङ्किङको क्वेसनको कसरी एन्सर दिनुपर्छ, म्यानेजमेन्टको क्वेसनको कसरी एन्सर दिनुपर्छ र अब यो हाम्रो चाहिँ अफिस प्र्याक्टिस जुन हुन्छ नि, जस्तै लेटर राइटिङ भयो, फाइलिङ भयो, टिप्पणी होइन, सर्कुलर्स, यिनीहरू छन्, लेटर राइटिङहरू, यिनीहरूको चाहिँ कसरी एन्सर दिनुपर्छ भनेर एउटा एउटा म यहाँ डेमोमा हजुरहरूलाई देखाउँछु र पछिका क्लासहरू चाहिँ मैले जुन जुन ह्यान्डल गर्छु त्यसमा हजुरहरूलाई म ठ्याक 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 question answer question answer question answer बेसमा पठाइदिन्छु। र अर्को कुरा हाम्रो यो इन्स्टिट्युटले एउटा के राम्रो काम गर्छ भनेदेखि जति पनि मटेरियलहरू हामीले पठाउँछौँ उहाँहरूले तपाईँहरूको चाहिँ नि मेल गरिहाल्नुहुन्छ, मेलमा पठाइदिनुहुन्छ। त्यसपछि त तपाईँहरूलाई सजिलोसँग पढ्न पनि भइहाल्यो, आफूलाई चाहियो भने प्रिन्ट गरेर लिए पनि भइहाल्यो। र क्वेसन्सहरू चाहिँ मोर क्वेसन्सहरू ब्याङ्किङमा पर्ने जति जम्मै क्वेसन्सहरू म तपाईँहरूलाई दिन्छु, म्यानेजमेन्टमा पर्ने जति जम्मै क्वेसन्सहरू तपाईँहरूले पाउनुहुन्छ र एक्टमा पर्ने जति सबै क्वेसन्सहरू पाउनुहुन्छ। भनेपछि ती क्वेसनहरूको एन्सर गर्ने बित्तिकै त्यहीँभित्रै हो कि हामीलाई सोध्ने क्वेसन्सहरू त्यही नै हुन्छ। त्यसले त्यो लेभल वाइज म त्यसरी मेन्टेन गर्छु। र यसमा अब यो भयो हाम्रो ब्याङ्किङ सेक्टरको भयो होइन। अब ब्याङ्किङ सेक्टर पछि अर्को चाहिँ नि यहाँ हुन्छ, अब यो सबै ब्याङ्किङ सेक्टरका नै भए। त्यसपछि एक्टहरू आउँछ। म अहिले चाहिँ मैले दुई तिनवटा युनिटहरूलाई हेर्छु। एक्ट हुन्छ, हेर्नुहोस्। अब एक्टमा चाहिँ कस्तो हुन्छ भने हाम्रा क्वेसन्सहरू तिन किसिमका हुन्छन्। Three type of questions we have to deal. Okay, one is the MCQ type questions or what the question asks, we have to make the answer, okay, selecting the correct one. If we select correct one, we will get 100 marks. If we could not select, then 0 marks. Okay, that type of question also comes. That is, we say the objective questions. One type of question is objective question. Next one is recall question. Recall question here means what we have studied or what we have got from our instructors, right? The books, webs, okay, instructors, होइन, हामीले जहाँबाट जे कुरा पायौँ त्यो जस्ताको तस्तै लेख्ने, त्यसमा हामीले आफ्नो मौलिकता भन्छ नि होइन, हाम्रो आफ्नो चाहिँ भ्यूहरू त्यसमा एक्सप्रेस गर्न पाइँदैन। त्यस्तो किसिमको जुन क्वेसन हुन्छ त्यसलाई हामी रिकल क्वेसन भन्छौँ, रिकल एन्सर। अब रिकल एन्सर दिने चाहिँ नि यो हो, हेर्नुहोस्, यो एक्टहरूको सबै रिकल एन्सर हुन्छ। एक्टमा हामीले मोडिफाई गर्न पाउँदैनौँ। Whatever is mentioned in the book, in the act, okay, that we have to write the same. त्यसलाई हामीले एक्जाजरेट गर्ने कुरा पनि भएन, त्यसलाई चाहिँ सिङ्क्रोनाइज गर्ने कुरा पनि हुँदैन। तर के भने ल्याङ्ग्वेज मिलाउन चाहिँ पाइन्छ, फेरि ल्याङ्ग्वेज चाहिँ नि मिलाउन पाइन्छ, त्यो थिम चाहिँ त्यही हुनु पऱ्यो, ल्याङ्ग्वेज मिलाउन चाहिँ पाइन्छ। जस्तै यस्तो बदमासी गर्यो भने उसलाई समातेर 5 वर्षसम्म चाहिँ कैद गर्ने र जरिवाना गर्ने व्यवस्था छ भन्यो भनेदेखि त्यसलाई छोटो पारेर लेख्न चाहिँ सकिन्छ। 5 वर्ष घटाउन मिलेन, जरिवाना घटाउन मिलेन, यस्तो यसलाई चाहिँ रिकल भनिन्छ। अहिले म तपाईँहरूलाई यसको पनि डेमो गर्छु, रिकल एन्सर हुन्छ है। त्यस्तै अब हामीले यहाँ पढ्नुपर्ने नेपाल राष्ट्र बैंक एक्ट 2058 होइन, Bank and Financial Institution Act 2073, Payment and Settlement Act 2075, यसरी अब ई ब्याङ्किङका यिनीहरू कुराहरू पनि छन्, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 होइन, यी सबै हामीले चाहिँ गर्नुपर्छ। यसमा पनि सबै त्यही मैले भनिहालेँ, क्वेसन एन्सर क्वेसन एन्सरमै हुन्छ। यहाँ पढाउँदाखेरि पनि डेमो पनि त्यही नै हुन्छ होइन, मैले यहाँ हजुरहरूलाई दिँदा पनि त्यही नै कुरा हुनुहुन्छ, डेमोमा पनि त्यही नै कुरा आउँछ र अनि तपाईँहरूलाई पठाउँदाखेरि पनि हामी त्यसै गरेर पठाउँछौँ। फेरि एउटा कुरा म अहिले नै के अनुरोध गर्छु भने सबै कुरा पिडिएफमा आउँछ त्यहीँ पढाउँला भनेर चाहिँ नसोच्नु होला है। हजुरहरूले फिजिकल क्लास लिँदाखेरि पनि र अनलाइन क्लास लिँदाखेरि पनि के अवेर हुनुपर्छ भने अनलाइन क्लास लिँदाखेरि पनि म फिजिकल्ली नै बसेको छु, मेरो अगाडि नै हुनुहुन्छ टिचरहरू भन्ने किसिमले उहाँहरूले जे कुरा भन्नुहुन्छ आफ्नो कोठालाई चाहिँ एकदम शान्त बनाएर उहाँले जे भन्नुहुन्छ त्यसलाई सुन्ने र उहाँहरूले स्क्रिनमा दिँदाखेरि स्क्रिनसट लिने होइन, त्यो किसिमले चाहिँ गर्नुपर्ने हुन्छ भने फिजिकल्ली बस्दाखेरि त तपाईँहरू डाइरेक्ट इन्टरेक्सनमा आइहाल्नुहुन्छ, जसरी गरे पनि कुरा एउटै हो। जति पनि कुराहरू चाहिँ हाम्रो टिचरहरूले भन्नुहुन्छ त्यसलाई चाहिँ एकदम राम्रोसँग मेमोराइज गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ है। यसमा पनि त्यही नै हो। अब यहाँ नेपाल राष्ट्र बैंक एक्टको चाहिँ जम्मा 18वटा क्वेसनहरू बन्छन्। 18 क्वेसनहरूमध्ये 7वटा क्वेसन्सहरू चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ भने सबै गर्न सकिन्छ है। त्यसमध्येमा एउटा क्वेसन सोध्ने हो। यसरी हामीले सबैको एन्सरहरू गरेर हजुरहरूलाई पठाउँछौँ है। अब Bank Offence and Punishment Act एउटा छ, अब मनी लन्ड्रिङ एक्ट होइन, मनी लन्ड्रिङको अहिले भर्खर फेरि चेन्ज पनि भइरहेको छ यी एक्टहरू। हामीले हजुरहरूलाई गाइड गर्दाखेरि के गर्छौँ भने what has been change recently होइन, के रिसेन्टली के चेन्ज भएको छ त्यो कुरालाई हामीले हेर्छौँ र त्यसलाई ल्याएर दिने हो है। अब एक्जाम दिने बेलासम्ममा पनि यो एक्ट सम्बन्धी कुराहरू चाहिँ केही एमेन्डमेन्ट भयो भने त्यसलाई फेरि एमेन्डमेन्ट भएको युनिटलाई चाहिँ राख्नुपर्ने हुन्छ। त्यसले त्यो पनि विचार गर्नुहोला है। त्यसलाई सबै कुराहरू म गाइड गर्नेछु। अब अर्को चाहिँ कस्तो हुन्छ भने अर्गनाइजेसनल बिहेभियर होइन, अर्गनाइजेसनल बिहेभियरमा अब यो चाहिँ नि जब डिस्क्रिप्सन होइन, अब रेस्पोन्सिबिलिटिज होइन, जब मोटिभेसन, यिनीहरू आउँछन्। यिनीहरू त अब यो म्यानेजमेन्टभित्र नै पर्ने कुराहरू हुन् होइन। अब यसपछि तल्लोमा जाउँ हामी यो पाँचौँ तहको लागि होइन। पाँचौँ तह र छैठौँ तहको चाहिँ जनरली कुराहरू एउटै छन्। यहाँ हजुरहरूले चाहिँ त्यति डिपली हेर्नु पनि पर्दैन, कुरा एउटै नै हुन्छ है। यिनीहरूको चाहिँ खासै त्यस्तो फरक छैन, एउटै कुराहरू नै छन्। त्यसले गर्दाखेरि 5 र 6मा एक दुईवटा युनिटहरू मात्रै फरक हुन्, अरू खासै त्यस्तो छैन। अब यो यसको पनि यो अर्गनाइजेसनल बिहेभियरमा पनि जति पनि गरिन्छ त्यो ठ्याक्कै क्वेसन एन्सरकै रूपमा नै हजुरहरूलाई आउँछ है। हामी त्यसरी नै गर्छौँ र अहिलेसम्म हामीले विद्यार्थीहरूलाई सक्सेस बनाएको पनि यसरी नै छ। अब म एउटा हजुरहरूलाई यहाँ एउटा इक्जाम्पल म ल्याउँछु है। एकैछिन है त। यो हामीले सिलेबसहरू राखेको हुनाले यो चाहिँ अलिकति बढी आइराखेको छ। फोर्थ लेभल, फिफ्थ लेभल दुइटैको सिलेबस भयो। ओके, यसलाई चाहिँ अब माथि नै लैजाउँ। यो सिलेबसहरू यिनीहरू नै हुन्, यसमा अब आउँदै जान्छन्। अनि यो एउटा चाहिँ जस्तै यो management, organisational management and control भन्ने छ, यो कुन लेभलको लागि हो हेर्नुहोस् त, सिक्स्थ लेभलको लागि होइन, यो चाहिँ प्रबन्धकहरूको लागि हो। यसको फेरि अब अलिकति छुट्टै हुन्छ। जस्तै अब यो अफिसर लेभल भएको हुनाले यसको लागि चाहिँ हामीले फेरि क्वेसनको प्याटर्नहरू अलिक फरक हुन्छ होइन। एसिस्टेन्ट लेभलको लागि 2 आवर्स 30 मिनटको क्वेसन हुन्छ, टाइम हुन्छ हाम्रो 100 मार्क्सको लागि भने उहाँहरूको लागि चाहिँ नि 3 आवर्सको हुन्छ। त्यसैले एक नम्बरको लागि हामीले यसमा 1.8 मिनट दिन सक्छौँ भने असिस्टेन्ट लेभलको लागि चाहिँ 1.5 मिनट हुन्छ। त्यसलाई पनि याद गर्नुपर्ने हुन्छ। यो पनि अब यसरी नै आइहाल्छ है। यसलाई अब पढाउने सन्दर्भमा त हामी आइहाल्छौँ। अब यहाँ हजुरहरूलाई मैले एउटा के कुरा डिस्प्ले गर्दैछु भनेदेखि एउटा यहाँ नेपालीमा पहिला क्वेसन, एउटा क्वेसन हेर्नुहोस् त, नेपालीमा छ यसको एन्सर होइन। अब त्यसलाई चाहिँ इङ्ग्लिसमा पनि छ, अहिले नेपालीमा मैले यहाँ डिस्प्ले गरिराखेको छु है। म अहिले म छेक्दिनँ हजुरहरूलाई, पहिला चाहिँ म यहाँ इन्ट्रोडक्सन दिन्छु अनि त्यसपछि छेक्दिनँ। जस्तै क्वेसन चाहिँ हजुरहरूले लेख्दाखेरि हुन्छ, why and how do non performing loans increase in the banking sector? Okay, in banking sector, banking क्षेत्रमा किन र कसरी बढ्छ निष्क्रिय कर्जा है, निष्क्रिय कर्जा। ल हेर्नुहोस् है त, म यतापट्टि यतातिर गइदिन्छु। ल, निष्क्रिय कर्जा ब्याङ्कमा कसरी बढ्छ भन्नाले अब सक्रिय कर्जा भनेको चाहिँ उत्पादनशील क्षेत्रमा जाने भयो, प्रोडक्टिभ हुने भयो। निष्क्रिय भनेको चाहिँ नन प्रोडक्टिभ हुने भयो। नन प्रोडक्टिभ सेक्टरको हाम्रो चाहिँ अहिले लोन बढेको छ, त्यो बढ्नुको कारण के हो त, किन बढ्छ त है? अब यो मैले किन डिस्प्ले गरिरहेको छु भन्दाखेरि कसरी लेख्ने त होइन। ओरिएन्टेसन क्लास भन्ने बित्तिकै अब कोर्स नै टोटल्ली लिएर जाने होइन कि यो त झन् इम्पोर्टेन्ट हुन्छ, किन कसरी लेख्ने, कति लेख्ने होइन, भोलि अब टिचरले कसरी गाइड गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। त्यसैले अब यसमा चाहिँ के हुन्छ त, यसलाई यसरी लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि पहिला हामीले यस्ता क्वेसन्सहरूको एन्सर दिँदाखेरि what is non performing loans, we have to introduce it होइन। यो निष्क्रिय कर्जा भनेको के हो, इन्ट्रोडक्सन दिनु होला। अनि त्यसपछि निष्क्रिय कर्जा चाहिँ नि बढ्नुको कारणहरू के के हुन् त भनेर यसरी अब कमा यसरी लेखिदिएको छ हो। यो एउटा कारण भयो, उत्पादनशील क्षेत्रमा कर्जा लगानी बढ्न नसक्नु होइन, एउटा भयो। त्यस्तै अर्को अब कमजोर तथा एकै प्रकारको कर्जा नीति होइन। हाम्रो अब कर्जा चाहिँ विभिन्न किसिमका हुन्छन्। अब एउटा चाहिँ हाइपोथिकेसन लोन हुन्छ, अर्को चाहिँ नि ओभरड्राफ्ट लोन हुन्छ होइन, अर्को चाहिँ अब हाम्रो चाहिँ हाउसिङ लोन हुन्छ होइन, अटो लोन हुन्छ, त्यस्तै हायर पर्चेज लोन हुन्छ। हो, यसरी लोनहरूको चाहिँ नि विभिन्न प्रक्रिया हुने। तर यो चाहिँ कस्तो भन्दाखेरि कर्जा नीति चाहिँ एउटै होइन, कर्जा नीति चाहिँ एउटै भन्नाले दिने र उठाउने प्रक्रिया चाहिँ उस्तै उस्तै किसिमको छ। त्यसले गर्दाखेरि पनि निष्क्रिय कर्जाहरू बढ्छन्। किन भन्नुहुन्छ भने यसलाई कसरी हामीले जस्टिफाई गर्नुपर्छ भने जस्तै ओभरड्राफ्ट लोन, मैले ओभरड्राफ्ट लोन लिएँ, ओभरड्राफ्ट लोन लिँदाखेरि के भनेको छ उसले भन्दाखेरि 7 इयर्सको लागि ओभरड्राफ्ट लोन भन्यो भने त्यो चाहिँ नि अब फिक्स्ड रेट अफ इन्ट्रेस्ट हुन्छ। त्यसको फिक्स्ड रेट अफ इन्ट्रेस्ट भन्यो भने त्यो एक वर्षको लागि दिने हो, उसले बिचमा बढाउन पाउँदैन। अनि अर्को चाहिँ नि अब फ्लक्चुएट हुने किसिमको हुन्छ, त्यो भयो भनेदेखि चाहिँ उसले चेन्ज गर्न सक्छ। अब हामी कहाँ यो सबै एउटै किसिमको नीति भएको हुनाले पनि निष्क्रिय कर्जाहरू चाहिँ बढेको हामी पाउँछौँ भनेर यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै कमजोर तथा अवैज्ञानिक कर्जा मूल्याङ्कन तथा अनुगमन पद्धति होइन, हाम्रो चाहिँ एउटा यो मोनिटरिङ पोलिसी जुन हुन्छ, मोनिटरिङ सिस्टम हुन्छ, त्यो चाहिँ नि अलिकति अनसाइन्टिफिक टाइपको छ होइन। त्यो कसरी छ त भन्ने कुरा मैले यहाँ लेखिदिएको छु है। भोलि अब यस्तै क्वेसन्सहरूको एन्सर यसै गरी पाउनुहुन्छ, मैले त्यही देखाउन खोजेको यहाँ। अर्को अब घर जग्गा तथा सेयरको मूल्यमा हुने अप्रत्याशित गिरावट। अब जसले चाहिँ नि यो हाम्रो सेयरमा लगानी गर्छ होइन, सेयरमा लगानी गर्नलाई मार्जिन लोन भन्छ। जसले मार्जिन लोनमा लगानी गरेको थियो, अब सेयरको चाहिँ एकैचोटि मूल्य घट्यो, घट्ने बित्तिकै के भयो भने जोखिम बढ्ने भइहाल्यो, रिस्कहरू बढ्छ, यो एउटा पनि कारण छ। अर्को चाहिँ नि बढ्दो ब्याजदर तथा सेवा शुल्क ब्याङ्किङ क्षेत्रमा प्रभावित कर्जामा लिइने होइन, प्रवाहित कर्जामा लिइने भन्नाले बढ्दो ब्याजदर तथा सेवा शुल्क, अब ब्याजदर पनि बढ्दै जाने, सेवा शुल्क पनि बढ्दै जाने भएपछि जसले लोन लिएको थियो उसले तिर्न नसक्ने अवस्था होइन, जतिसुकै तिरे पनि इन्स्टलमेन्ट चाहिँ क्लियर नहुने अवस्था भइसकेपछि के हुन्छ, नन पर्फर्मिङ लोन चाहिँ बढ्दै जान्छ। यो एउटा अवस्था छ। भनेदेखि मल्टी ब्याङ्किङ कारोबारको पहिचानमा समस्या। मल्टी ब्याङ्किङ कारोबार भन्नाले एउटै व्यक्तिले एउटै कोल्याट्रलबाट विभिन्न ब्याङ्कहरूबाट लिनलाई त अहिले त्यति सजिलो त छैन, तैपनि मेरो कोल्याट्रल धेरै छ भनेको खण्डमा र मैले कुनै ब्याङ्कबाट थोरै पैसा निकालेको छु भनेदेखि त्यो ब्याङ्कसँग चाहिँ कर्जा क्लियर गर्ने बित्तिकै त्यसैलाई फेरि अर्कोमा राखेर मैले लोन लिन सक्ने अवस्था हुन्छ। यसरी गर्दाखेरि एउटाबाट थोरै लोन लिएको थिएँ, तिरेँ मैले, अर्कोबाट बढी लोन निकालेँ भनेदेखि फेरि त्यो तिर्नलाई मलाई समस्या हुने, यस्तो किसिमको अवस्थाहरू आउँछन् है। अहिले यहाँ नेपालीमा छ, यहाँहरूले मैले भनेको कुराहरू याद गर्नुहोला। अहिले नेपालीमा मैले भनिराखेको छु, तर सबै अब यो इङ्ग्लिस मिडियम पनि हजुरहरू हुनुहुन्छ। मैले क्लास लिँदाखेरि इङ्ग्लिस नेपाली दुइटैमा लिन्छु, तर फोकसिङ चाहिँ नि अब इङ्ग्लिसमै गर्नुपर्ने हुन्छ है। ओके, अब मल्टी ब्याङ्किङ कारोबार पहिचानमा समस्या आउनु हैन, यो पनि छ। कमजोर कर्जा संस्कृति र कर्जामा आन्तरिक पक्षको संलग्नता एवं हस्तक्षेप हुनु है, यो एउटा छ। जस्तै अस्वस्थ प्रतिस्पर्धा, जति ब्याङ्क तथा वित्तीय संस्थाहरू समेटेको हैन, अपडेट नभएको हैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा, कर्जामा अस्वस्थ प्रतिस्पर्धा हुनु, त्यसले गर्दाखेरि पनि जथाभावी लोन डिस्पर्स गरेको हुनाले कर्जामा चाहिँ यो किसिमको समस्या आउँछ भन्ने एउटा लेख्नु पर्यो। कानुनी उपचारमा ढिलाइ, ऋणी र ब्याङ्कहरू बिचको विवाद उत्पन्न भएमा पनि यो चाहिँ निष्क्रिय कर्जाहरू बढ्न थाल्छ। फेरि अब यहाँ कस्तो छ एउटा हाम्रो नीति भन्नुहुन्छ भने ब्याङ्कबाट कर्जा लियो मानिसले हैन, कर्जा लिएर उसले काम गर्यो, तर उसले चाहिँ त्यसलाई अपचलन गर्यो अथवा जुन उद्देश्यले लियो त्यो उद्देश्यभन्दा बाहिर गएर काम गर्यो भने त्यसलाई समातेर कानुनी उपचार गर्नको लागि चाहिँ अलिकति जटिल किसिमको हामी कहाँ व्यवस्था छ, जसले गर्दाखेरि पनि जसले फ्रड गरेरै ऋण लिने भनेर सोचिराखेको छ त्यो व्यक्तिले चाहिँ त्यसलाई अपचलन गर्न पनि सक्ने अवस्था आउँछ है। यी कुराहरू लेखिसकेपछि अब निष्क्रिय कर्जालाई बचाउनको निमित्त हैन कसरी हामीले चाहिँ के गर्ने त, अब निष्क्रिय कर्जा व्यवस्थापनका लागि पूर्व सावधानीका उपायहरू भनेर पूर्व सावधानी कसरी रहने त हामी अब हैन, निष्क्रिय कर्जालाई चाहिँ हामीले हटाउनको निमित्त हामी अवेर कसरी हुने, पहिले हामी अवेर कसरी हुने भन्ने सन्दर्भमा चाहिँ हामीले लेखिदिनु पर्ने हुन्छ। यसलाई मैले यसरी यहाँ बनाएको छु है। यो कुराहरू हजुरहरूले यहाँ क यहाँ पनि छ, कमा चाहिँ कमजोर कर्जा संस्कृति र कर्जामा आन्तरिक पक्षको संलग्नता एवं हस्तक्षेप, यो पनि एउटा भयो। त्यस्तै अर्को ख नम्बरमा यसरी मैले चाहिँ नि हजुरहरूलाई क ख ग घ गरेर यसरी यो सबै भनौँ न दिएको छु। अनि त्यसपछि यस्ता एन्सर लेखिसकेपछि हामीले अलिकति त्यो निष्कर्ष लेख्नै पर्छ है। कतिपय अवस्थामा चाहिँ एक्टमा निष्कर्ष लेख्नु पर्दैन, यो त्यो के के भन्ने हुन्छ त्यो त छोडिदिउँ हजुरहरूले। अब यहाँ हामी जति यो आइग्लोबले जति पनि इन्स्ट्रक्टरहरू ल्याउँछ, एकदम स्कलरहरू ल्याउँछ, त्यसैले गर्दाखेरि म संलग्न हुने हो, नत्र म पनि यस्तोमा आउँदैन थिएँ। यहाँ चाहिँ अलिकति विद्वत वर्ग हुने हुनाले र हाम्रा यहाँका विद्यार्थीहरू चाहिँ धेरै ठाउँमा सक्सेस भएको हुनाले हाम्रो पनि इज्जत हुने हुनाले मात्रै हामी संलग्न हुने हो। त्यसैले गर्दा अब यहाँको टिचरहरूले इन्स्ट्रक्सन दिएको जुन कुराहरू हुन्छ त्यसलाई चाहिँ हजुरहरूले एकदम राम्रोसँग पालना गरेर त्यही अनुसार गर्ने बित्तिकै सक्सेस हुने सम्भावना हुन्छ। र अन्त्यमा भनेको चाहिँ निष्कर्ष। निष्कर्षलाई कसरी लेख्ने भने यसलाई तीन फेजमा लेख्नुपर्छ निष्कर्ष हजुरहरूले। एउटा चाहिँ what I express above होइन, what I express above, मैले माथि के कुरा लेखेँ त्यसलाई एक लाइनमा लेख्नुपर्ने हुन्छ। अनि बिचको लाइनमा चाहिँ what has to be done but what is being done, के भइराखेको छ, के हुनुपर्ने हो, त्यो कुरालाई चाहिँ हामीले बिचको लाइनमा लेखिदिनुपर्छ। र लास्टमा चाहिँ आफ्नो सजेसन, सुझाव दिनुपर्छ है। सुझाव यसरी लेख्नुपर्ने हुन्छ यो निष्कर्ष। यसरी यो लेखिसकेपछि अब एउटा चाहिँ यो एउटा थ्योरी भयो होइन। अब मैले अर्को एउटा क्वेसन पनि, अब यो चाहिँ एउटा एक्ट होइन, एनआरबी एक्टसँग सम्बन्धित क्वेसन छ। How are the board of directors of Nepal Rastra Bank appointed and what are the power, functions and responsibilities of the board, होइन है। अब बोर्ड मेम्बरहरूको चाहिँ कसरी अपोइन्ट हुन्छ र तिनीहरूको चाहिँ पावर ड्युटीहरू चाहिँ कसरी दिएको छ भन्ने कुराहरूको लागि चाहिँ अब जहिले पनि हामीले यस्तो क्वेसनको एन्सर दिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसका सेक्सन्सहरूलाई याद गर्नुपर्ने हुन्छ होइन। कुन सेक्सनले चाहिँ कसरी यो किसिमको काम गर्नको लागि पावर दिएको छ भनेर यसरी हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अनि मैले अब यहाँ होइन क्वालिफिकेसन अफ the directors यसको चाहिँ 21मा छ, 20 अनुसार चाहिँ यसलाई अपोइन्टमेन्ट गरिन्छ भनेर यसरी एन्सर लेख्नुपर्ने हुन्छ। यो चाहिँ एक्टको एन्सर भयो। एक्टको लागि चाहिँ ब्याकग्राउन्डहरू दिने यताउता गर्नु पर्दैन, किनभने त्यो चाहिँ नि हामीले अघि मैले भने रिकल एन्सर भएको हुनाले त्यो एक्टमा जे छ त्यसैलाई टक्क दिने हो। रिकल भनेको चाहिँ एक्टमा भएको कुरा नै लेख्ने हो। त्यसमा हामीले आफ्नो भनाइ लामो लमतन्ना गर्न यस्तो हुँदैन। त्यसैले त्यहाँ जे छ त्यही। 20मा डाइरेक्टरको अपोइन्ट हुन्छ सेक्सन 20मा, सेक्सन 21मा चाहिँ डाइरेक्टरहरूको क्वालिफिकेसनको कुरा छ होइन। त्यसपछि अब 22मा चाहिँ नि डिस्क्वालिफिकेसन हुन्छ, कसरी डिस्क्वालिफाइड हुन्छन् उनीहरू, यी कुराहरू लेखिदिनु पर्ने हुन्छ हो। यसरी हजुरहरूले चट्ट अब board shall be as follows। अब यो 29मा चाहिँ उनीहरूको फङ्सन्सहरू के के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसरी सर लेखिदिने। यसको कन्क्लुजन पनि धेरै लेखिरहनु पर्दैन है, छोटो गरेर टक्क टक्क लेख्ने हो। यो एक्टको एन्सर चाहिँ छोटो हुन्छ, लामो हुँदैन। यसरी हजुरहरूले यो इङ्ग्लिसमा मैले देखाएको किनभने इङ्ग्लिसमा हामीले यसरी लेख्छौँ, केही गर्नु पर्दैन, जस्ट क्वेसन लेख्ने, डाइरेक्ट सुरु गरिहाल्ने हो। यसमा चाहिँ क्वेसन लेख्ने, डाइरेक्ट सुरु गर्ने। डाइरेक्टर कसरी अपोइन्ट हुन्छ होइन, तिनीहरूको क्वालिफिकेसन के हो, डिस्क्वालिफिकेसन के हो र उनीहरूको फङ्सन्सहरू के के हुन्। 29मा छ यो फङ्सन्सहरू चाहिँ त्यसलाई एक्टको चट्ट फलो गरेर यसरी लेख्नुपर्ने हुन्छ है। अब यो भयो, हामीले एउटा ब्याङ्किङको गऱ्यौँ, एउटा चाहिँ नि हामीले यो एक्टको गऱ्यौँ है। अब अर्को एउटा पनि हजुरहरूलाई म यहाँ डिस्प्ले गराउँछु। जस्तै यो अब म्यानेजमेन्टको है, राष्ट्रिय बाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्क लिमिटेडमा, कृषि विकास ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा क्वेसनको प्याटर्नहरू फरक हुन्छ, क्वेसन सोध्ने स्टाइलहरू फरक हुन्छ, एन्सर दिने स्टाइल पनि फरक हुन्छ। त्यसैले अब यसलाई चाहिँ अहिले मैले यहाँ यो ग्लोबल्ली सबैलाई मिल्ने किसिमको क्वेसन्सहरू यहाँ डिस्प्ले गरेको छु र पछि अब स्पेसिफिकली हामी कुनको लागि तयार हुने हो त्यो स्पेसली त्यसलाई फोकस गरेर त्यस्तै खालका क्वेसन्सहरू यहाँहरूलाई म सप्लाई गर्छु है। अब नेतृत्वलाई परिभाषित गर्दै एउटा असल नेतृत्वमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। साथै सङ्गठनभित्र नेतृत्व विकासका लागि आवश्यक वातावरण कस्तो हुनुपर्छ आफ्नो राय प्रस्तुत गर्नुहोस्। अब यसमा चाहिँ के हो भन्दाखेरि you can present your ideology, you can present your view होइन। त्यो अघि मैले भने क्वेसन तिन किसिमका हुन्छन् भने एउटा रिकल के अब्जेक्टिभ भयो, अर्को रिकल भयो, अर्को चाहिँ नि कम्प्रेहेन्सिभ क्वेसन हुन्छ। कम्प्रेहेन्सिभ क्वेसन भनेको चाहिँ यहाँ हजुरहरूले देख्नु भएको छ कस्तो हुनुपर्छ आफ्नो राय प्रस्तुत गर्नुहोस् होइन। अब यहाँ तपाईँहरूले 5 नम्बरमा चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर आफ्नो किसिमको राय दिन सकिने भयो है। हो, यो चाहिँ कम्प्रेहेन्सिभ क्वेसन हो। अघिको यो बिचको रिकल क्वेसन भयो है, यो कम्प्रेहेन्सिभ क्वेसन भयो। अघि ब्याङ्किङको जुन छ यो चाहिँ नि दुइटै हुन्छ। यसमा चाहिँ यो क्वेसनमा चाहिँ तपाईँहरूले आफ्नो आइडियोलोजी पनि दिन सक्नुहुन्छ र रिकल पनि, किनभने नियमले के भनेको छ त फेरि कर्जा असुली गर्ने सन्दर्भमा नियमले के भनेको छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, दुइटैले मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब यसमा चाहिँ नि कस्तो हुन्छ भने हामीले अब पहिला लिडर के हो, लिडरसिप के हो, पहिला नेता के हो, नेतृत्व के हो होइन, यो कुरालाई लेख्नुपर्ने हुन्छ। जस्तै भनिन्छ नि लिडरसिप, लिडर होइन, what is leader भन्दाखेरि, हु is leader भन्दाखेरि leader is the person who creates the ways, who shows the ways and who goes the ways. Leader भनेको यस्तो हुन्छ जसले बाटो क्रिएट गर्छ होइन, बाटो देखाउँछ र आफू पनि हिँड्छ, भन्नाले ऊ आफू पनि पार्टिसिपेट भएर काम गर्न थाल्छ। The style of leader of leading the organization is the leadership होइन। अर्गनाइजेसन लिडिङ कसरी गर्छ उसले, त्यसलाई नै हामी लिडरसिप भनेर भन्छौँ। ओके ओके ल, यसरी यसलाई चाहिँ हामीले अब यो गर्नुपर्ने हुन्छ। यसलाई लिडरसिप के हो भन्ने कुरा मैले यहाँ जस्ट हजुरहरूलाई डिस्प्ले मात्रै गरिदिएको, यसरी लेख्नुपर्छ भन्ने। अर्को एउटा हाम्रो छ अफिस प्र्याक्टिस हो। ल हेर्नुहोस्, यो सबै कुराहरू मैले यहाँ यसरी लेख्नुपर्छ भनेर लेखेको छु। अफिस प्र्याक्टिसमा के छ भन्नुहुन्छ भने अफिस प्र्याक्टिस भन्ने छुट्टै युनिट हुन्छ, त्यसमा फाइलिङ, इन्डेक्सिङ, सर्कुलर, टिप्पणी यिनीहरू कुराहरू हुन्छन् होइन। अब तिनीहरूलाई चाहिँ जुनसुकै त्यहाँ टपिक भए पनि पहिला इन्ट्रोडक्सन दिनुपर्छ। जस्तै what is memo, what are the parts of memo, what is memo, how is it prepared, what is the objective of preparing memo, यस्ता क्वेसन्सहरू धेरै हुन्छन्। हेर्नुहोस्, टिप्पणी के हो, किन तयार गरिन्छ, कसरी तयार गरिन्छ, यसका भागहरू के के हुन्, यो तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी कुराहरू यसमा हुन्छन् है। र फेरि हामी अब जुनसुकै लेभलको भए पनि, अफिसर लेभल भए पनि, नन अफिसर लेभल भए पनि होइन, यो टिप्पणी चाहिँ जसले पनि लेख्नुपर्ने हुन्छ आफ्नो लेभलमा गएर। त्यसले गर्दाखेरि यो सबैको लागि एकदम आवश्यक हुन्छ।
यो अब जस्तै टिप्पणी, टिप्पणी के हो, यो तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, क्वेसन यहाँ माथि नै आउँछ हैन। त्यसपछि अब पहिला टिप्पणीको परिचय दिने हैन, त्यसपछि अब यसका उद्देश्यहरू के के हुन् हैन, अब के लेख्या हुन्छ त्यहाँ, उद्देश्य सोध्या हुन्छ कि टिप्पणीका भागहरू सोध्या हुन्छ कि हैन, उद्देश्य के के हुन् लेख्नु पर्यो। त्यसपछि टिप्पणीका भागहरू के के हुन्, पार्ट्सहरू के के हुन्छन् त, यसरी हजुरहरूले लेख्नुपर्ने हुन्छ। भन्नाले अब यहाँ के कुरा बुझौँ भन्दाखेरि अहिले यहाँ मैले भन्न खोजेको कुराको जिस्ट चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भनेदेखि हामी ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्दै भएका कर्मचारीहरूले अथवा व्यक्तिहरूले के कुरालाई ध्यान दिनुपर्छ भने क्वेसन ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित मात्रै हुन्छ, ब्याङ्किङलाई नै फोकस गरेर सोधेको हुन्छ। त्यसैले त्यस्ता क्वेसन्सहरूलाई धेरै लामो बढाइ चढाइ गरेर लेख्ने भन्दा पनि फ्याक्ट कुरालाई चाहिँ हैन आधार मानेर त्यसको तथ्य कुरालाई हामीले लेख्नुपर्ने हुन्छ। त्यसैले यहाँ मैले डिस्प्ले गराएको जति पनि कुराहरू छन् यहाँ एकदम चाहिने कुराभन्दा बढी छैनन्। अब यसैले लेखौँ भने 2-3 पाना पनि हुन्छ, तर त्यो पर्दैन। के हो टिप्पणी भनेको के हो, पहिला यहाँ परिचय दियौँ हामीले हैन त, हेर्नुहोस् त यति परिचय दियौँ, यो हो टिप्पणी हो भनेको भनेर हामीले यहाँ परिचय दियौँ। परिचय दिइसकेपछि यसको उद्देश्य के हो त, why is it prepared, यो भयो हैन। त्यसपछि what are the parts of the टिप्पणी। कुनै पनि सब्जेक्टलाई हजुरहरूले अहिले लेख्नु भए पनि हुन्छ, तिनवटा कुराहरू चाहिँ लेख्नुहोस् है। एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने म्यानेजमेन्ट अफ टाइम लेख्नुहोस् है सबैले, management of time, how to manage the time हैन, टाइम म्यानेजमेन्ट कसरी गर्ने। फुल मार्क्स हाम्रो 100, टाइम हाम्रो 2 hours 30 minutes, 2 hours 30 minutes means 150 minutes हो। 2-3 आवर्स भयो भने 180 मिनट्स हैन। त्यसलाई 100ले डिभिजन गर्नुहोस्, 100ले डिभिजन गर्दा कति भयो, 3 आवर्स भयो भने 1.8 मिनट भयो, 2.5 आवर्स भयो भने 1.5 मिनट्स भयो। एक नम्बरको लागि 1.5 मिनट्स हामीले युज गर्नुपर्छ। यो टिपिरहनुहोस् है। अब यसलाई म फेरि अहिले अर्को आइडियादेखि सिकाउँछु। 1.5 मिनट्स अथवा 1.8 मिनट्स हैन। सिक्स्थ लेभलको लागि चाहिँ 1.8 मिनट हुन्छ, थर्ड फोर्थ लेभल हैन अफिसर एसिस्टेन्ट सेकेन्ड हुन्छ, एसिस्टेन्ट सेकेन्डको लागि चाहिँ हामीले 1.5 मिनट्स एक नम्बरको लागि दिनुपर्ने हुन्छ। अब क्वेसन कसरी आउँछ त? क्वेसन तीन किसिमबाट सोध्न सकिन्छ है। सब्जेक्टिभ क्वेसन तीन किसिमबाट सोध्न सकिन्छ, अब्जेक्टिभ त भइहाल्यो। सब्जेक्टिभ तीन किसिमको भनेको के हो भन्दाखेरि what is bank, what are the functions of commercial bank, okay. अर्को introduce bank and what is the role of commercial bank in economic development of the country, second question. Third question, define bank and why the banks are divided into different groups. यसरी क्वेसन आयो, तिनवटा क्वेसन भयो है। एउटा अगाडिको चाहिँ हेर्नुहोस् त हजुरहरूले, अगाडिकोमा के भयो, एउटा what is भनेर आयो, अर्को चाहिँ नि इन्ट्रोड्युस भनेर आयो, अर्कोमा के आयो डिफाइन भनेर आयो। त्यसको स्टार्टिङ कसरी गर्ने त अब हामीले भने what is भनेर क्वेसन आयो भने जहिले पनि what, why, how, यो तिनवटा क्वेसन कुरालाई याद गर्नुपर्छ हजुरहरूले, तिनवटा वर्डलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। What, why and how. What means the introduction of bank. Bank is an organization which deals with money, which transfers money, which stores money, which provides proper security of property of the country. And it is such type of business. Without this, no business can be conducted. Okay? Likewise, भनेर एउटा स्लोगन लेखिदिने। ओके, स्लोगनमा चाहिँ banking business is the business of businesses. यसो सोच्नुहोस् त, banking business is the business of businesses. No business can be thought without bank. कुनै पनि बिजनेस ब्याङ्क नभइकन चल्दै चल्दैन। ओके, ल यसरी इन्ट्रोडक्सन दिइयो। अब why is bank भन्दाखेरि इम्पोर्टेन्स, अब्जेक्टिभ, फङ्सन्स हैन, whatever you could remember okay in time of your examination, 4-5 लाइनमा त्यो लेखिदिने है। ब्याङ्कले यो काम गर्छ, यो काम गर्छ, त्यसैले ब्याङ्क चाहिन्छ। अब how is bank भनेको चाहिँ प्रिन्सिपल, how is bank भनेको प्रिन्सिपल अफ ब्याङ्क। ओके, अब how is ब्याङ्कमा चाहिँ के भन्नु पर्यो त ब्याङ्कको इन्ट्रोडक्सन दिइसकेपछि ब्याङ्कले यो गर्छ त्यो गर्छ भनेर हामीले बी ग्रेड के ए ग्रेड ब्याङ्कको लागि इन्ट्रोडक्सन दिइसकेका छौँ। अनि लास्टमा चाहिँ अब के गर्नुपर्ने भने bank performs its activities according to BAFI Act 2073 section 49 subsection 1. Okay, the bank which performs the activities according to BAFI Act 2073 section 49 subsection 1 is the bank भनेर यसरी हजुरहरूले यो तिनवटा कुरालाई याद गर्नु पर्यो। What is bank भन्यो भनेदेखि चाहिँ वाट भन्ने क्वेसन आउने बित्तिकै what, why and how, यो तिनवटा कुरालाई चाहिँ एकदम याद गर्नु होला है हजुरहरूले। What, why and how तिनवटा कुरा कहिले पनि छुटाउनु हुँदैन। अब इन्ट्रोड्युस ब्याङ्क भन्यो, इन्ट्रोड्युस ब्याङ्क भन्दाखेरि चाहिँ जस्ट ब्याङ्कको परिचय दिने, त्यसपछि banking business is the business of businesses, सक्यो। इन्ट्रोडक्सन मात्रै भयो, त्यसमा what, why, how पर्दैन, त्यसको नम्बर पनि थोरै हुन्छ। अनि त्यसपछि टेल क्वेसन के छ त्यो टेल क्वेसनमा हामी जाने हो है। अब डिफाइन भन्यो भनेदेखि चाहिँ एउटा डेफिनेसन चाहिन्छ हामीलाई। ओके, डेफिनेसनमा अब जुन चाहिँ त्यो किताबहरूमा हामीले जुन गाइड बुक लिएर हुन्छ त्यसमा पाइन्छ छोटो डेफिनेसन जुन हुन्छ त्यो छोटो डेफिनेसनलाई लिने कि अहिले मैले भनेको स्लोगान यसैलाई डेफिनेसन बनाइदिए पनि हुन्छ, त्यो पनि डेफिनेसन भित्रैबाट आएको हो। अथवा क्राउथरको डेफिनेसन छ, पुरानो डेफिनेसन, त्यसलाई लिए पनि भयो। कुनै एउटा डेफिनेसन हजुरहरूले सेलेक्ट गर्नुपर्छ डिफाइन भन्यो भने, त्यसपछि अनि टेल क्वेसनलाई लिएर जाने। ओके, यसरी लेख्नुपर्ने हुन्छ है। मैले दुईवटा कुरा भने, एउटा टाइम म्यानेजमेन्ट भने, अर्को चाहिँ नि कसरी स्टार्ट गर्ने र कसरी इन्ड गर्ने भन्ने कुरा भने। र एन्सर लेख्दाखेरि अर्को के कुरा विचार गर्नु होला हजुरहरूले भने, फर्स्ट क्वेसन र टेल क्वेसन। फर्स्ट क्वेसन के छ त्यसलाई एन्सर दिने, मिडल क्वेसन के छ त्यसलाई एन्सर दिने, अनि टेल क्वेसनमा एन्सर दिने। जस्तै what is leadership, what is the relation between leadership and the motivation, and what are the traits or qualities of leader. अब यस्ता क्वेसन तिनवटा क्वेसन छन् यहाँ हेर्नुहोस्। पहिला लिडर के हो भनेर बयान गर्नु पर्यो, लिडरसिप के हो भन्नु पर्यो, त्यो पहिलोमा गयो। त्यसपछि मोटिभेसनसँग यसको रिलेसन के हुन्छ त्यो अर्को गर्नु पर्यो। त्यसपछि लास्टमा चाहिँ उसको क्वालिटीहरू के के हुन्छ, ट्रेटहरू के के हुन्छ हैन। एउटा चाहिँ इन्डिभिजुअल क्वालिटी हुन्छ, अर्को चाहिँ बिहेभियरल क्वालिटी हुन्छ हैन। बिहेभियरल क्वालिटीमा चाहिँ विभिन्न स्टडीहरूबाट उसले ल्याएका नलेजहरूको आधारमा व्यवसायलाई चलाउने, अनि आफ्नै ट्रेट भएको चाहिँ जस्तै फिगर हेड भयो हैन, लिडिङ क्यापासिटी भयो हैन, पोस्चर भयो हैन, यिनीहरू हुन्छन् भने अब चाहिँ ओचायो स्टडी, मिचिगन स्टडीबाट जुन नलेजहरू ल्याएको हुन्छ नि त्यो नलेजबाट चाहिँ बिहेभियरल हुन्छ। त्यसरी हजुरहरूले टक्क मिलाएर लेखिदिनु पर्ने हुन्छ। क्वेसन बुझ्नु पर्यो, मेन कुरो चाहिँ क्वेसन बुझ्नु पर्यो, अनि त्यसपछि त्यो आयो है। अब यिनीहरू भनेका चाहिँ कस्तो भन्दाखेरि यी टेक्निकल कुराहरू भएको हुनाले यिनीहरूलाई चाहिँ आफ्नै किसिमले हैन, मेन कुराहरू त चाहिहाल्यो, यो के हो भन्ने कुरा चाहियो, त्यसपछि आफ्नै किसिमले यसलाई चाहिँ मिलाएर लेख्न पनि सकिने हुन्छ। ओके, ल यसरी हजुरहरूले चाहिँ यो गर्नुहोला है। जनरली मैले अहिले हजुरहरूलाई चाहिँ यो ओरिएन्टेसन क्लासमा दिन खोजेका कुराहरू चाहिँ यिनीहरू नै हुन्। अब अर्को कुरा चाहिँ के याद गर्नुपर्छ हामीले भनेदेखि जब हामी ब्याङ्किङ प्रिपेरेसनमा लागेका छौँ भनेदेखि है, अर्को टिप्स पनि एउटा याद गर्नुहोला। ब्याङ्किङ प्रिपेरेसनमा हामी लागेका छौँ भनेदेखि जुन दिनदेखि हामी अब यहाँ प्रिपेरेसनमा लाग्छौँ त्यो दिनदेखि एउटा क्वेसनको एन्सर लेख्ने, आफैले लेख्ने है। क्वेसनको एन्सर लेखिसकेपछि के हुन्छ, भोलि एक्जाममा त हामीले लेख्नै पर्ने हुन्छ, त्यसैको आधारमा लेख्नुपर्ने हुन्छ। अर्को कुरा यहाँहरूलाई म के सावधान गराउन चाहन्छु भनेदेखि अहिले जति पनि सञ्जालहरूमा क्वेसन एन्सर भनेर भरमार किसिमको देखिन्छ है, त्यहाँ ब्याङ्किङ क्षेत्रका कति गल्तीहरू छन्, अब त्यो कसरी सच्याउने, हामी चाहिँ एउटा ब्याङ्किङ क्षेत्रमा लामो काम गरेको र यसरी तपाईँहरूलाई चाहिँ धेरै सहयोग गरिरहेको हुनाले मलाई चाहिँ कस्तो लाग्छ भने ल न यो कसरी मैले सच्याउने त, अब कहाँ गएर सच्याउने होला, विद्यार्थी त बिग्रिन्छन् भने जस्तो लाग्दो रहेछ क्या मलाई चाहिँ। कतिपय ठाउँमा धेरै गल्तीहरू मैले पाउँछु। त्यसैले त्यस्ता कुरालाई चाहिँ विश्वास नगर्ने है, नगर्ने। र जुन अब यो गाइड हजुरहरूले लिइरहनु भएको छ नि, यो गाइडले के कुरा दिएको छ त्यो गाइडले दिएको कुरालाई चाहिँ अलिकति बढी हैन सेन्सिटिभ भएर हजुरहरूले लेख्नुपर्ने हुन्छ।
लेख्ने कुराहरू पनि यहीँ नै सिकिन्छ अनि अब मटेरियलहरू पनि यहीँबाटै पाइन्छ, त्यो कुरालाई पनि याद गर्नुहोला। अनि अर्को कुरा चाहिँ के याद गर्नुपर्छ भनेदेखि हामीले तथ्य कुरा लिनको लागि होइन, जस्तै अब भर्खर मोनिटरी पोलिसी इस्यु भएको छ होइन, अब त्यो मोनिटरी पोलिसीको सन्दर्भमा पेपरहरूमा हेर्नुभयो अथवा यो हाम्रो चाहिँ सञ्जालमा हेर्नुभयो भनेदेखि एउटाको र अर्कोको गल्ती भइरहेको हुन्छ त्यहाँ। त्यसको लागि के गर्ने भन्दा नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा जाने, वेबसाइटमा गएर त्यसलाई चाहिँ समीक्षा गर्ने कि आफूले एनालिसिस गर्ने, के के कुरा भएको रहेछ, अहिलेको चेन्ज पहिलाको भन्दा अहिले चाहिँ के के कुराहरूमा चेन्ज आएको रहेछ भन्ने कुरा टक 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 त्यसको अब्जेक्टिभ्सहरू के के हुन् त्यहाँ क्लियरली देखाउँछ होइन। अब्जेक्टिभ्सहरू यो यो हो, अनि उसले चाहिँ टार्गेट गरेको सेक्टर कुन कुन हो, टार्गेट गरेको सेक्टरहरू यो हुन्छ होइन, जिडिपी बढाउने, रोजगारी बढाउने यस्ता टार्गेटेडहरू एरियाहरू हुन्छन् होइन। हो ती कुराहरू चाहिँ हामीले त्यो वेबसाइटमै गएर त्यसलाई नै हेरेर फ्याक्ट लिनुपर्ने हुन्छ है। जस्तै अब इन प्रेजेन्ट होइन, the number of banks in present in Nepal भन्यो भने अब A grade bank 20, B grade bank 17, C grade bank 17 होइन, अनि डी ग्रेड ब्याङ्क 51, 52 थियो, 51 भइसक्यो। अब कतिपय किताबहरूमा 55 नै हुन्छ अलिक पुरानो किताबहरूमा होइन। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ हजुरहरूले अलिकति विचार गर्नुपर्छ। यस्ता कुराहरूको लागि चाहिँ हामीले वेबसाइट नै हेर्ने हो है, वेबसाइट हेर्ने हो। अनि अब यो अर्को चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्र ब्याङ्कको ग्रुपहरू जुनसुकै ग्रुपहरूको लागि पनि हाम्रो चाहिँ यो इम्प्लोइज बाइलज छ होइन, इम्प्लोइज बाइलज। अब अहिले कतिपयले चाहिँ इम्प्लोइज बाइलज कुन कुन युनिटहरू चाहिँ हटाइसकेका छन्, कुनै कुनै युनिटहरू चाहिँ हटाएको छैन। त्यसलाई हटेका युनिटहरू हुन त हामीले त अपडेट भएर आएर हजुरहरूलाई के हटेको छ के नयाँ आएको छ त्यो कुरा भनिदिन्छौँ। यदि आफैले स्व अध्ययन गर्ने हुँदाखेरि चाहिँ नि एकदम त्यो सम्बन्धित ब्याङ्कको वेबसाइट हेरेर त्यहाँ भएको तथ्य कुरालाई चाहिँ आधार मान्नुपर्ने हुन्छ। त्यो भएन भनेदेखि त फेरि बिग्रिन्छ कुरा है। यसलाई चाहिँ आधार याद गर्नुहोला। ल अब अहिले जेनरली मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो इन्स्टिट्युटले जति विद्यार्थीहरूलाई गाइड गर्ने प्रयास गरेको हुन्छ, हामीले चाहिँ तथ्य रूपमा होइन उहाँहरूलाई आउने चाहिने मटेरियलहरू जसरी पनि हामीले दिने र त्यसलाई चाहिँ क्लियर गरेर बुझाउने हामीले व्यवस्था गर्छौँ। र अब तपाईँहरूको छिटै नै हाम्रो रेगुलर क्लास सुरु भइहाल्छ। रेगुलर क्लास सुरु हुँदाखेरि चाहिँ अनि हामीले जे जे कुराहरू प्रेजेन्ट गर्न खोजेको, अहिले मैले जे जे कुराहरू भनेको छु ती कुराहरूमा हामी गाइड गर्छौँ है त। ल अब आजलाई जनरली यति नै कुराहरू गरौँ। म एकचोटि फेरि रिभिजन गर्छु, यहाँ एकचोटि हेर्नुहोस् त। यसलाई हामीले चाहिँ अब मेन कुराहरू पढ्दाखेरि पनि यही कुरा याद गर्नुपर्छ हजुरहरूले है। पढ्दाखेरि पनि यही कुरा याद गर्ने। मुख्य कुरा चाहिँ हामीले सिलेबस याद गर्नुपर्छ, किन सिलेबसभन्दा बाहिरबाट हाम्रो क्वेसन आउँदैन। अनि सिलेबस चाहिँ हाम्रो 10-10 वर्षमा रिभिजन हुन्छ ब्याङ्कहरूको, त्यो रिभिजन भएको छ भर्खरै, अहिले फेरि ग्लोबल्ली नै सबै सिलेबसहरू ग्लोबल्ली राखेको छ। त्यसैले त्यसलाई याद गर्ने एउटा। अनि त्यो याद गरिसकेपछि अनि अब कुन कुन पार्टबाट चाहिँ कति कति नम्बरको क्वेसनहरू आउँछन् यसलाई पनि एकदम याद गर्नुपर्छ। हेर्नुहोस् कुन कुन पार्टबाट कति कति मार्क्सको क्वेसन आउँछ है, कस्तो क्वेसन्सहरू आउँछन्, यसलाई यही मेन यो हेर्नु पर्यो। जुन तपाईँहरूको प्री एक्जाम एमसिक्यू हुन्छ नि, एमसिक्यू भन्दा एमसिक्यूमा चाहिँ हामीले अलिकति मेहनत गऱ्यौँ भने त्यो त्यति गाह्रो हुँदैन। अब सेकेन्ड पेपरको लागि त अब लेख्नै पर्ने हुन्छ, त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि मेन यहाँ हेर्नुहोस्, ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्टबाट 50 मार्क्सको क्वेसन आउने हो, 50 मार्क्सको क्वेसन आउने, 6 क्वेसन्स 5 मार्क्सको, 2 क्वेसन्स 10 मार्क्सको होइन, यसरी आउँछ। अब सेकेन्ड पेपरमा इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट है, टेक्नोलोजी म्यानेजमेन्ट हो त्यो, फेरि माथिको चाहिँ नि जेनरल म्यानेजमेन्ट भयो, तलको चाहिँ टेक्नोलोजी म्यानेजमेन्ट हुन्छ है। एमआइएस आउँछ यसमा है, एमआइएस भन्नाले अब म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होइन, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यसमा IT हुन्छ, आइसिटी हुन्छ हो, अनि म्यानेजमेन्ट हुन्छ। तिनीहरूले चाहिँ कसरी फङ्सन गरिराखेका हुन्छन् हो, त्यो कुराहरू चाहिँ यो हाम्रो टेक्नोलोजी म्यानेजमेन्टमा आउँछ। यसबाट कति क्वेसन आउँछ त भन्दाखेरि 25 क्वेसन्स 1 मार्क्सको हो, अर्को चाहिँ 25 क्वेसन्स 1 मार्कको भन्नाले यो दुइटैबाट एउटा चाहिँ इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट, यिनीहरूबाट चाहिँ 50 मार्क्स क्वेसन आउने, 1 1 नम्बरको आउने। ओके, अब इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट, यो फेरि लङ क्वेसन, यो फर्स्ट पेपर, यो सेकेन्ड के, यो चाहिँ नि अब सर्ट क्वेसन्सको लागि भयो भने यो चाहिँ लङ क्वेसन्सको लागि आउँछ। यसमा पनि 2 क्वेसन 5 मार्क्सको, 4 क्वेसन 10 मार्क्सको, 2 क्वेसन 5 मार्क्सको, 4 क्वेसन 10 मार्क्सको। अब यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब यो इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भनेको छ, यो भित्रको ए भनेको के हो, यो भित्रको बी भनेको के हो, कुनबाट 50 मार्क्स आउने, कुनबाट 50 मार्क्स आउने, त्यो चाहिँ हामीले लेखेर दिनुपर्ने हुन्छ। हामी तपाईँहरूलाई क्लास लिँदाखेरि यसबाट हो है, यो 50 नम्बरको के 50 नम्बरको यहाँबाट आउँछ, 50 नम्बरको यहाँबाट आउँछ भनेर हामीले यो सेकेन्ड पेपरको लागि र फर्स्ट पेपरको लागि पनि लङ क्वेसन्स यसबाट आउँछ, सर्ट क्वेसन यसबाट आउँछ भनेर त्यो पढाउँदाखेरि नै हामीले त्यो कुराहरू बताउँछौँ। अनि हजुरहरूले पढ्दाखेरि पनि के कुरालाई याद गर्नुपर्छ मैले भन्न खोजेको भने यतिलाई याद गर्नुपर्छ। यो चाहिँ एकदम यसलाई अब कपीमा टाँसेर राख्ने हो कि के गरेर राख्ने हो, त्यो चाहिँ एकदम याद गर्नुपर्छ। अनि हामीले दिएका क्वेसन्सहरू कुनसँग म्याच गर्यो त, अब ब्याङ्किङसँग म्याच गर्यो कि अर्गनाइजेसनल म्यानेजमेन्टसँग म्याच गर्यो कि कुनसँग म्याच गर्यो, त्यसलाई टक्क लेखेर राख्नुपर्ने हुन्छ। अलिकति मेहनत गर्नुपर्छ। मेहनत गरिसकेपछि त्यसबाट हामी पछाडि पर्नु पर्दैन है त। ल, आजलाई यति नै गरौँ है। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब पछि पछिका दिनहरूमा हामी रेगुलरली तपाईँहरूसँग भेटघाटमा आइराखेका हुन्छौँ। यी कुराहरूलाई चाहिँ यसो ध्यान दिनुहोला, जुनसुकै सब्जेक्ट पढ्दाखेरि पनि यसरी अध्ययन गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुहोला है त। ओके, thank you, नमस्ते। एकछिन है, सर कता हुनुहुन्छ? सर
सर, त्यसमा च्याटमा सरको इन्ट्रोडक्सन भनेर फेरि सोधेको छन् होइन, त्यो पछि जोइन भएका विद्यार्थीहरूलाई एकचोटि तपाईँ फेरि पनि भनिदिनु।
हजुर, के छ होइन?
इन्ट्रोडक्सन सरको भनेर भनेको नि
ए, मैले पहिला त भने पछि जोइन भएको होला भनेर।
पछि आएको विद्यार्थीलाई होइन, त्यो भनिदिनु। अनि अनलाइन फिजिकल क्लास दुइटै छ भनेर एउटा सानो भनिदिनु। बरु त्यो क्लिप निकालेर अनि फेसबुकमा हालिदिउँ कि बरु त्यो भनिदिनु फेरि।
हुन्छ
Recording stopped.
जुन सुरुमा तपाईँले भन्नुभएको थियो नि त्यो खास त्यो बत्ती गएको भन्दा पछाडिको क्लिपमा हामीले भन्यौँ सुरुमा, त्यो अरू पनि समस्या भएर विद्यार्थी पछि जोइन भएपछि त्यहाँबाट च्याटमा आएको छ, त्यो चाहिँ
हजुर, ए ए त्यही भएर आएन। इन्ट्रोडक्सन त पहिला दिएको थिएँ मैले, पछि उनीहरूले थाहा पाएन।
उनीहरूले थाहा भएन त्यो।
यतिको हातैमा लिएको छु। Okay, साथीहरूले Introduction माग्नु भएको रहेछ, मैले पहिल्यै भनेको थिएँ भन्न चाहिँ है।
Recording in progress.
मेरो नाम सन्तोष तिमिल्सिना हो। म नेपाल राष्ट्र ब्याङ्कमा लामो समयसम्म काम गरेको कर्मचारी हुँ र मैले ब्याङ्ककबाट थामासाट युनिभर्सिटीबाट एमकम गरेको हुँ। अहिले म कलेजमा रिसर्चको पढाउने काम पनि गर्छु र ब्याङ्किङ क्षेत्रमा पनि म संलग्न छु। र अब तपाईँहरूलाई मैले यहाँ स्पेसल्ली गाइड गर्ने भनेको ब्याङ्किङ म्यानेजमेन्ट होइन एक्ट यिनीहरूमा म गाइड गर्छु। मेरो परिचय यति नै हो। Thank you.
अब तपाईँ बोलेर गरिदिनु।
Recording stopped.